जुन दिन तपाईले पब्लिकको अलिकति चासो भएको मुद्दामा बहस पैरवी गर्नुहुन्छ या हामी न्यायाधीशहरूले फैसला गर्छौँ, त्यो दिनको बेलुकाको सोसियल मिडिया नहेर्ने। यो कुरा चाहिँ मैले कहाँबाट ड्र गरे हो भने 1992मा इमरान खानको नेतृत्वमा पाकिस्तानले वर्ल्ड कप जित्यो फर्स्टचोटि। इमरान खान चाहिँ लामो समयसम्म पाकिस्तानको क्याप्टन भएर बसेको थियो। त्यो 1992मा उसले त्यो म्याच जितेपछि, वर्ल्ड कप जितेपछि उसलाई बीबीसीले अन्तर्वार्ता ल्याएको थियो, इन्डिया र पाकिस्तानमा त क्रिकेट हार्यो भने घर चलाउँछन्, जित्यो भने चाहिँ बाटोमा मूर्ति पनि बनाउँछन्। तैँले आफ्नो केटाहरूलाई, आफ्नो खेलाडीहरूलाई यत्रो लामो समयसम्म कसरी मोटिभेट गरिस्? उसले सिम्पल भनेको थियो, हार्यो भने पनि जित्यो भने पनि मैले केटाहरूलाई के भन्थेँ, मेरो फेलो साथीहरूलाई, प्लेयरलाई के भन्थेँ भने अगले सुबहका अखबार मत देख्ना। अहिलेको जस्तो फेसबुक ट्विटर यो अनलाइन थिएन, त्यो बिहानै अखबारै कुर्नु पर्थ्यो, अगले सुबहका अखबार मत देख्ना। हाम्रो पनि के हुन्छ भने अब कुनै एउटा फैसला गर्यो, कुनै एउटा राम्रो मुद्दा बहस गर्यो, जित्या छ, अब राम्रो गर्यो, त्यसको रिजल्ट राम्रो आएको छ भन्ने प्रशंसा आउँछ, ओहो म त भयङ्कर रहेछु भन्ने खालको मेरो दिमाग बन्छ। अनि अलिकति आलोचना गाली भयो भने म चाहिँ राक्षसै रहेछु भन्ने खालको भन्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो दिनको बेलुकाको फेसबुक र ट्विटर अथवा अनलाइन मिडिया हेर्नु भएन भने भोलि बिहानबाट त्यो भाष्य चाहिँ चेन्ज भइसकेको हुन्छ। त्यसले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट छ यहाँ भएका न्यायाधीश वकिलहरुलाई चाहिँ, जुन दिन तपाईँले पब्लिकको अलिक बढी चासो भएको मुद्दामा बहस पैरवी अथवा फैसला गर्नुहुन्छ त्यो दिनको बेलुकाको चाहिँ केही पनि नहेर्ने।